नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको मूल अभियानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू दुःख कष्ट पीडामा हुनुहुन्छ, यदि हुनुहुन्छ भने जुनसुकै समस्याको समाधानको लागि सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहरालाई। तपाईको समस्याहरूबाट मुक्त हुनुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 9844 21 24 35, 9844 21 24 35।
तिमी छौ जाति हुन्छौ म राति, तिमी बिना हाम्रो फुट्दछ।
तपाईँ अब समस्याहरूबाट मुक्त हुनुहोस्।
जय होस् टिभीको पर्दामा तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली हो। दर्शकवृन्द, आज हामी कुराकानी गर्छौँ मलमासको बारेमा। मलमासको अवधिमा हामीले के काम गर्ने र कसरी चाहिँ भगवान्लाई भोग लाउँदाखेरि अत्याधिक राम्रो हुन्छ, एक नम्बर। र दोस्रो नम्बरमा तीनवटा राशिलाई अलिकति घातक छ, त्यो राशिले के कुरा अपनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सन्दर्भमा। र 33वटा देवी देवताको नाममा मालपुवा घरमा बनाउने, मालपुवा बनाइसकेपछि त्यसमा सक्खर, चिनी, घिउ त्यसमा हालिदिने। अनि यदि सकिन्छ भने घरमा कुनै पनि काँसको कचौरा छ भने अत्याधिक राम्रो, काँसको कचौरामा 33वटा देवी देवताको नाममा मालपुवालाई भाग लगाउने र भगवान्लाई भोग लगाउने। तपाईँले यो काम गर्दाखेरि चाहिँ के हुन्छ भने मैले गरेका काममा बिचमा जुन काम मैले गरेको छु त्यो काममा बिचमा अवरोध र बाधा समस्या छ भने सफलता प्राप्त होस् भगवान्, र मैले आँटेर चिताएको कुरा सफलता प्राप्त होस्। हो नि भक्त सज्जनवृन्द, कतिपय हामीले काम गर्दाखेरि जानेर पनि गल्ती गरेका हुन्छौँ, नजानेर पनि गल्ती गरेका हुन्छौँ र त्यो नजानी नजानी भएका गल्तीलाई पनि यसका निमित्त मैले क्षमा प्राप्ति गर्दछु। हे भगवान्, मैले गरेको काम यसमा सफलता प्राप्त होस्, भगवान् सदा सर्वदा खुसी रहनुहोला भनेर यो मालपुवालाई पनि हामीले राम्रोसँग सरल यन्त्रबाट भोग लगायौँ भगवान्लाई भने पनि हाम्रो ती दुःख अनि कष्टबाट प्राप्त हुन्छ। र त्यो हामीले त्यो एउटा मालपुवा दान गर्नाले, भगवान्लाई भोग लगाउनाले र हामीले चाहिँ दिनाले पनि हाम्रो घरमा र हाम्रो परिवारमा सुख र शान्ति अनि समृद्धि हुन्छ। र यसै गरी तीनवटा राशिले असोज महिनामा अलिकति चाहिँ जुन काम गरेको छ गरेको काममा एकदमै मात्रामा ख्याल गर्नुपर्ने र बिचमा अवरोध र बाधा हुन सक्ने खालको ग्रह चलिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यी कुन कुन राशि परे त, तीनवटा राशिमा कुन कुन राशि परे म तपाईँलाई जानकारी गराउँछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आदरणीय भक्त सज्जनवृन्द, यसै गरी पहिलो राशि परेको छ कन्या राशि हो। कन्या राशिलाई छैठौँ भागमा सूर्य रहेको कारणले गर्दाखेरि, यानि कि सूर्य शिरमा रहेको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि जब कन्या राशिको शिरमा सूर्य बसेको कारणले गर्दाखेरि कन्या राशि हुने मित्रहरू एकदम मात्रामा रिस उठ्ने, बढी मात्रामा रक्तचाप बेसी हुने, मतलब अलिकति प्रेसर सम्बन्धीका कुराहरूलाई बढाउने, एकदम मात्रामा हाई प्रेसर हुनु, तपाईँले जुन काम गरिरहनु भएको छ त्यो काममा बिचमा अवरोध र बाधा हुनु, आफ्नो वैवाहिक जीवनमा अथवा दाम्पत्य जीवनमा राम्रै कुरा बोल्दा पनि एकदम मात्रामा बिचमा अवरोध र बाधा आउँछ। जुन तपाईँको एकदम मात्रामा मिल्ने साथी छ, जुन तपाईँको एकदम विश्वास गरेको पात्र छ, त्यसले पनि धोका दिनु। अनि हजुरले राम्रो कुरा बोल्नुभएको छ भने त्यो कुरो एकदम मात्रामा विपरीत भएर आइदिनु। कन्या राशि हुने मित्रहरूलाई हरेक गरेको जुनसुकै काममा पनि व्यापार बिजनेसदेखि लिएर एकदम मात्रामा सानो बोलीले पनि ठुलो समस्या ल्याउन सक्छ। यसका लागि चाहिँ एकदम मात्रामा ख्याल गर्न पर्ने छ। असोज महिनाभरिसम्मका लागि चाहिँ बिचमा अवरोध र बाधा हुन सक्छ है। जब तपाईँ कन्या राशि हुनुहुन्छ, कन्या राशि हुने मित्रहरूले चाहिँ एकदमै मात्रामा ख्याल गर्नु पर्यो। तर हुन त के छ त भन्दाखेरि बिचमा अवरोध र बाधा समस्या हुनु, प्रेसर हाई हुनु, अनेक समस्या ल्याउनु, रक्तचाप एकदम मात्रामा जब सूर्य तपाईँको छैठौँ भागमा गएर बसिसकेपछि अलिकति रक्तचाप रिसलाई एकदम मात्रामा बेसी उठ्नु, तपाईँको काममा धेरै समस्या ल्याउँछ भने यसले बिगार्ने काम गर्छ भक्त सज्जनवृन्द। जब हजुरको बिगार्ने काम गरौँ, बिगार्ने काम गरेपछि के गर्नु पर्यो भने तपाईँ कन्ट्रोलमा रहनु पर्यो। ग्रह मेरो अलिकति खराब छ, मैले अहिले जे गरे पनि त्यो नराम्रो भइदिन्छ, त्यस कारणले गर्दाखेरि म अलिकति सहनशील हुँदाखेरि नै राम्रो होला भन्ने तपाईँले दिमागमा सेभ गर्नु पर्यो। अनि अब तपाईँको यो सूर्य ग्रह छ, यसले गर्दाखेरि बिचमा अवरोध र बाधा ल्याउँछ। यसको समस्याको समाधान के छ त भन्दाखेरि बिहान उठ्ने, आइतबारको दिन सूर्यलाई अर्घ दिने हो नि। सूर्यलाई अर्घ दिने, सूर्यलाई अर्घ कसरी दिने भन्ने सन्दर्भमा हामीले योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएका छौँ। र सूर्य उदाउनुभन्दा उदाउँदा उदाउँदै गरेको बेलामा ठिक तपाईँले चाहिँ सूर्य उदाइसकेको बेलामा सूर्य भगवानको नाममा अर्घ दिने, ओम नमो शिवाय भन्ने अथवा ओम नमो सूर्यदेव भन्ने तपाईँले जे मन्त्र चाहिँ उच्चारण गर्न सजिलो हुन्छ। सूर्यलाई अर्घ दिइसकेपछि यी काम गर्दाखेरि मात्र तपाईँलाई राम्रो हुन्छ। र काम गर्दाखेरि एकदम मात्रामा ध्यानपूर्वकले गर्नुपर्ने हुन्छ। मेरो ग्रह अलिकति कमजोर छ, मैले गरेको काममा बिचमा अवरोध र बाधा समस्या आउन सक्छ, यसका लागि चाहिँ म सतर्क रहनुपर्छ भन्ने चाहिँ तपाईँ अलिक आफू पनि कन्ट्रोलमा आउनु पर्यो। आइतबारको दिन नुन बार्नु पर्यो, सूर्यलाई जल चढाउनु पर्यो। आइतबारको दिन माछा मासु पनि कन्या राशि हुने मित्रहरूले नखाँदा राम्रो हुन्छ, किनकि यस महिनामा अलिकति ग्रह नराम्रो छ। यसै गरी दोस्रो राशि रहेको छ आदरणीय भक्त सज्जनवृन्द। अब दोस्रो राशि कुन रहेको छ भन्दाखेरि कुम्भ राशि रहेको छ। दोस्रो राशि कुम्भ, कुम्भ राशिको अष्टम भागमा सूर्य रहेको कारणले गर्दाखेरि लामो यात्रा जाँदाखेरि चाहिँ एकदम मात्रामा ख्याल राख्नुहोला। जब तपाईँ कुम्भ राशि हुनुहुन्छ, अष्टम भागमा सूर्य रहेको कारणले गर्दाखेरि लामो यात्रा जाँदाखेरि एकदम मात्रामा ख्याल गर्नुहोला। र तपाईँको पितासम्मको सम्बन्ध चाहिँ अलिकति नराम्रो हुनसक्छ भक्त सज्जनवृन्द। जो तपाईँको पिता सम्बन्धीको काम गर्दाखेरि चाहिँ अलिकति टक्कर पर्ने हैन, तपाईँले भनेको र उहाँले भनेको अलिकति नमिल्ने, जब तपाईँ बोल्दै हुनुहुन्छ उहाँलाई अलिकति रिस उठ्ने अथवा उहाँले गरेका कुरा पनि तपाईँलाई चाहिँ चित्त नबुझ्ने, यति मात्रै भएन भने पनि अथवा पितामा पनि केही समस्या देखा पर्ने र त्यो समस्याका निमित्त पनि तपाईँले खट्नुपर्ने हुन त हो नि, आफ्नो बाबालाई र आफ्नो चाहिँ घरमा केही समस्या भयो भने त आफूले खट्नु पर्यो। त्यसका निमित्त पनि मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि तपाईँको सानो कुनै पनि कुराले गर्दाखेरि पनि मैले व्यर्थै भनेछु, नभन्न पाएको भए पनि हुन्थ्यो जस्ता कुरा निम्ताउन सक्छ। त्यसका निमित्त हजुरले चाहिँ अलिकति ध्यान दिन पर्यो। जो तपाईँ कुम्भ राशि हुनुहुन्छ एकदमै मात्रामा ख्याल गर्न पर्यो र आफूले गर्दाखेरि चाहिँ गरेको काममा चाहिँ एकदमै मात्रामा ध्यान दिएर आफ्नो इष्ट देवतालाई राम्रोसँग सम्झेर र इष्ट देवताको चाहिँ नाम लिनु हो भने तपाईँको समस्याको समाधान हुनसक्छ। तर बोलीमा चाहिँ एकदमै मात्रामा मित्र विचार गर्नुपर्ने खालको ग्रह छ र यो ग्रह रहन्छ असोज महिनाको 10 गतेसम्म रहन्छ। असोज महिनाको 10 गतेबाट केही राम्रो हुन्छ। सूर्य सप्तम भागमा आइसकेपछि फेरि तपाईँको काममा चाहिँ त्यति नराम्रो बाधा हुँदैन। टाढाको यात्रा, सवारी साधन र पिता सम्बन्धीको काम असोज महिनाको 10 गतेसम्म सतर्क रहनुहोला। ग्रह अलिकति गडबड छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले काम गर्दाखेरि भगवान सूर्यको पूजापाठ गर्दाखेरि सूर्यलाई अर्घ दिँदाखेरि एकदम मात्रामा राम्रो देखिन्छ। असोज महिनाको 10 गतेबाट केही राम्रो हुन्छ, तर असोज महिनाभरि चाहिँ काममा चाहिँ एकदम मात्रामा ख्याल गर्नुपर्ने हुन्छ। यसै गरी अर्को राशि रहेको छ, 3 नम्बरमा राशि रहेको छ मीन राशि। सूर्य छैठौँ भागमा रहेको कारणले गर्दाखेरि चाहिँ मीन राशि हुने मित्रलाई वैवाहिक सम्बन्धमा श्रीमान र श्रीमतीको सम्बन्धमा एकदम मात्रामा नराम्रो छ। हो मित्र, तपाईँ यदि पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पनि यसले तपाईँलाई चाहिँ जुन तपाईँको मित्रताले पनि बोलेको कुरामा बाधा अवरोध हुन्छ, सानो कुराले गर्दाखेरि पनि नसोचेको अलिकति घमण्ड आउनु, धनमा एकदम मात्रामा बाधा र अवरोध हुनु र एकदम मात्रामा शत्रु लाग्न सक्ने, जुनसुकै काम गरे पनि त्यसमा अलिकति अल्यासपन आउँछ। यदि तपाईँ सवारी साधन चलाउनुहुन्छ भने पनि सवारी साधनमा पनि एकदम मात्रामा ध्यान दिनुपर्ने ग्रह रहेको छ। मीन राशि हुने मित्रहरूलाई तपाईँ सवारी साधनमा हुनुहुन्छ, टाढोको यात्रा जाँदा पनि भगवान विश्वकर्माको नाम लिएर हैन, आफ्नो इष्ट देवता कुन देवता तपाईँलाई मनपर्छ उहाँको नाम लिएर जानुहोला र हिँड्दाखेरि पनि एकदम मात्रामा ध्यान गरेर हिँड्नुहोला। यदि तपाईँलाई कसैले पनि नराम्रो शब्द अथवा तपाईँलाई अलिकति केही तपाईँलाई नराम्रै शब्द बोले पनि अथवा तपाईँलाई केही डाउन गरेर बोले पनि तपाईँ अलिकति सतर्क रहनुहोला, किनकि तपाईँको ग्रह अलिकति कमजोर छ। अब यो ग्रहलाई के गर्ने त भन्दाखेरि कुनै पनि नजिकका गुरुदेवहरूलाई के दान दक्षिणा दिने, मेरो ग्रह शान्ति रहन् भन्ने, र कुनै पनि अनाथलाई गएर पनि के दान दक्षिणा दिने, अथवा सप्तमी तिथि नवमी तिथि परेको बेला अथवा कुनै पनि आइरहेको औँसीको बेलामा पनि तपाईँले आफ्नो चाहिँ कुन दिन तपाईँलाई मनपर्छ शुभ बार अथवा आफ्नो जन्मदिन अथवा जन्मतिथि पारेर पनि मेरो नवग्रह शान्ति रहन् भनेर कुनै पनि अनाथ र दुखीलाई अथवा गुरुदेवहरूलाई पनि टिको लाएर मेरो नवग्रह शान्ति रहन् भनेर दान दक्षिणा दिन सक्नुहुन्छ। अब यो गरेर रहन्छ तपाईँको असोज महिनाको 10 गतेसम्म चाहिँ अलिकति केही कडा रहन्छ। असोज महिनाको 10 गतेबाट चाहिँ सप्तम भागमा तपाईँको यदि सप्तम भागमा सूर्य आइसकेपछि, जब तपाईँको सप्तम भागमा सूर्य छ, छैठौँ भागमा सूर्य आइसकेपछि केही बिचमा अवरोध र बाधा समस्या गर्ने ग्रह पनि हट्छ। त्यस कारणले गर्दाखेरि चाहिँ असोज महिनाको 10 गतेसम्म एकदम मात्रामा होसियार रहनुहोला। आदरणीय दर्शकवृन्द, यी त रहे ग्रहका कुरा। ती हामीले गर्न पर्ने कामलाई नियमपूर्वक गर्नुपर्ने नै हुन्छ। जुन हामीले गरेका काम छन् त्यो कामलाई हामीले छोड्नु पनि हुँदैन। र तपाईँका यी ग्रहका लागि के हो त भन्दाखेरि यो मेरो ग्रह यस्तो छ, यसको लागि चाहिँ म होसियार रहौँ भनेर तपाईँ अनिवार्य तपाईँले यो नियम पालन गर्नुहोला।
कुनै पनि काम गर्दाखेरि हामीले अगाडिपट्टि हामी हिँडिरहेका छौँ, अगाडिपट्टि हामी हिँड्दाखेरि के छ भन्दाखेरि कुनै पनि एउटा खाल्टो छ, त्यो खाल्टो हामीले देखेनौँ भने कसैले पनि त्यो खाल्टोमा केही ठहराएर राखेको छ अनि तपाईँ सबै साधन लिएर हिँडिरहनु भएको छ भने त्यहाँ कुनै पनि केही अथवा केही राखिदिएको छ भने त्यहाँ खाल्टो छ अथवा हामी जान सकिँदैन, त्यहाँ होसियार भन्ने कुरा हामीले बुझ्नुपर्छ। भने जस्तै मैले भन्न खोजेको कुरो के हो भने यो ग्रह यस्तो छ भन्ने बित्तिकै त्यसमा अलिकति आफू पनि होसियार रहनुपर्छ। अब यो केही पनि होइन भनेर हामी आफ्नै तरिकाले हिँड्यौँ भने त त्यो आफ्नो ठाउँमा रह्यो, तर ग्रह यस्ता छन्, यस ग्रहका लागि चाहिँ म होसियार रहनु पर्यो। हुनुभन्दा पहिला होसियार भइसकेपछि त सकि त गोरी होइन र। त्यस कारणले गर्दाखेरि यसमा तपाईँ सतर्क रहनुहोला। ग्रहले जति मैले तपाईँलाई बताएँ त्यसैलाई के दान र सूर्यलाई अर्घ दिँदा पनि ती तपाईँका समस्या समाधान हुनेछन्। यति भन्दै र तपाईँ सम्पूर्णको जय होस्। फेरि दोस्रो प्रस्तुतिमा नयाँ भिडियो लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।